हामी चाहिँ गाउँ जाँदै आज चाहिँ गाउँको भिजिटिङ भ्लग हुँदैछ है। बाटो एकदम कच्ची बाटो छ, बाटो यस्तो छ। हामी चाहिँ गाउँमा जाँदैछौँ, पुर्खौली गाउँ। गाउँ छोडेर बेसी बस्यो अहिले। यहाँ कुना पनि बाटो काटेर अहिले त दामी भयो त। ल म त धेरै माथि आयो है बाटो, पहिला तलबाट थियो। यो चाहिँ गाउँ हो, यो माथि देखेको गाउँ। बाटो अलिक खराब छ, बर्खा लाएर झन् बाटो अलिक भत्केको रहेछ, त्यति राम्रोसँग बाटो क्लियर देखिरहेको छैन। ओ यो माथि डाँडामा देखेको घर हाम्रो पुरानो गाउँको घर, अहिले लाकुरी रुख मात्रै बाँकी रहेछ। तर यस बाटो पहिला हेर्दा चाहिँ ठिक ठिकै रहेछ बाटो चाहिँ। ए गाउँको बाटो के भने अब बाटो यहाँ यस्तो छ है, खाल्डो पऱ्यो, धकेल्नु त पर्दैन नि।
पर्दैन पर्दैन, एकदम पिच रोडमा।
के भने गाउँको बाटो ल्याउने बुलेटले धन्न तानेछ टन्न त। यस्तै हो अब, उकालो ओर्लिने ओह्रालो झर्ने, त्यो छेउको रुख पनि काटेछ अहिले। बाटो त धेरै बढा रहेछ त, बढा भन्दा नि बाटो चेन्ज भएर रहेछ पुरानोभन्दा अहिले। खै फेमस माछा डाँडा आइपुग्नु लाग्यो है। ओहो यहाँ पनि ग्यापिङ वाल हालेर रहेछ त बाटो चाहिँ। माछा झ्याङ डाँडामा आइपुग्यो। ल हामी आएको यो तलबाट। गाउँको खेत त पुरै बाँझो रहेछ तल। यो चाहिँ पारी डाँडा, त्यो पारी देखेको बजार खरेन्टर। खतरा जुमिङ आउँछ, 5x मा पुरै आउ भेटिरहेछ खरेन्टर त। अर्को क्यामेरा ल्याउनु पर्ने राम्रो आउँथ्यो यहाँ, क्यामेरा ल्याइएन। त्यो तल देखेको चाहिँ नमुना एकीकृत बस्ती, दुईवटा बस्ती छ दुईपट्टि साइडमा। त्योभन्दा तल बगिरहेको तादी खोला, त्यो पारीको थप्रे डाँडा, थप्रे डाँडाको स्कुल नजिकै आउँदो रहेछ। जस्ट जमिङ राम्रो छ क्या यसको।
ताजी फेरि छैन।
पारी कोस्टगार्डै बजार, यता बाहुन बेसी जुमिङमा देख्न सक्नुहुन्छ। बाहुन बेसी अगाडि खेती भइरहेको रहेछ, टनेल पनि लगाएको रहेछ। अब यहाँबाट हामी गाउँ लाग्नुपर्छ। यहाँसम्म त अब बुलेटमा आइपुग्यो, अब बुलेटलाई आराम गर्न दिएर हामी गाउँ लाग्नुपर्छ। र फाइनल्ली हामी चाहिँ गाउँको ग्रान्ड मदरको घरमा आइपुगेको छ, हजुरआमा घरमा। यो चाहिँ लोकल टमाटर हेर्नु, हाम्रो ठुलबाले टिपेर दिएको, तल खुर्सानी, यो चाहिँ हामीले कोसेली अरे। यो गोलभेडा फार्म हेरौँ, गाउँतिरको लोकल गोलभेडा फार्म।
अलि तल गएर हेर्नुपर्छ त।
गोलभेडा अघि यहाँबाट टिप्यो, खुर्सानीहरू मजाले फल फलिरहेछ।
अहिले खिच्नु
खोइ त त्यो अर्को अघिको त्यो अखबारे खुर्सानीको बोट चाहिँ,
ओ पर
खुर्सानीहरू मजाले फुल फुलिरहेको छ। ए गाउँमा सबै थोक यो भेन्टा पनि फल्दै रहेछ, गोलभेडा यता पनि छ।
ए बस्तु उहाँ माथि
अनि काँक्रो फलेको छैन।
काँक्रो छैन, भर्खर चिज लाग्न थाल्यो त्यो बटा।
ए यो चाहिँ काँक्रो कुकुम्बर,
त्यहाँ उता छिरेछ खुर्सानी बटा पुग्ने।
खुर्सानी मजा मजा फले रहेछ नि।
करेलो बटा खिच्यो, करेलो फलिरहेको छ,
करेला सेतो रहेछ, खै त कालो यहाँ नि रहेछ।
कालो छ नि।
रायोको साग यहाँ छ,
करेला पनि फल्दै रहेछ, अलिक कालो आयो।
फर्सीको मुन्टा माथिल्लोपट्टि हेर, लाइनै छ।
यो अखबारे खुर्सानीको बिउ राख्नु है, पछि यसलाई रोप्नुपर्छ। यसको सबै नखानु, एउटा राखेर बिउलाई पनि राख्नुपर्छ।
उतापट्टिको ऊ भयो।
ओखो, तलतिरको मकै, यहाँ करेला, सेतो करेला पनि राम्रो रहेछ, सेतो करेला मिठो हुन्छ त।
मकै रामतोरी यता, कालीपुरी यता, फर्सी मुन्टा यता,
करेला पनि फल्दै रहेछ।
करेला सिजन
अब हामी यहाँबाट चाहिँ माथि गाउँको घरमा जाने।
ए रामतोरी
रामतोरी पनि देखियो।
चिप्ले भेडी भन्छ नेपालीमा,
छोटो जग्गामा सबै थोक छ। गाउँमा तरकारी कुनै दुःख छैन, जे जे खाइन्छ। खुर्सानी किन्नु पर्दैन, खुर्सानी यहीँ छ, सिमी छ, गोलभेडा यहीँ छ।
टमाटर
यहाँ घिउकुमारी कहाँ ल्याउनु भएको? यो सुन्तला बेर्ना होइन?
सुन्तला हो।
सुन्तला, सिमी सानो बोटमा पनि झुपुक्क फलेको छ। यहाँ अब तिहार लाग्न लाग्यो, फुलहरू सबै रोपिरहेको रहेछ। काँक्रो ल है, यो हाम्रो गाउँ, यो पारी डाँडा बारीहरू, बारी सबै बाँझो छ है, काम छैन।
बाँझो बारीहरू के हेर्न जान्छौ त तिमीहरू चाहिँ कति हिँड्छौ?
यहाँबाट देखाइदियो।
फोटो खिचेर जाने रे, फोटो खिचेर भन्छ।
अब जाने माथि घरबारी सबै हेर्दै हेर्दै आउने। ल अहिले गयौँ है त हामी
घरभित्र पसेर हेर्नु भने माउरीले खोज्छ भन्छ।
मौरी नै हेर्न जाँदैछ। यो चाहिँ हाम्रो घर,
घरभित्र उहाँ जम्मै कुलीहरूको चाहिँ लुगाको यहाँबाट होला भन्ने छ नि।
घर लाकुरी बोट
घर त यहीँबाट खिच्या
यहाँबाट खिचेको, जाने जाने गएर हेर्ने। ल अहिले चाहिँ हामी उकालो लाग्यो।
सबै खिचेर लिएर आइज, डाँडो साँडो घर जम्मै खिचेर लिएर।
पानी
यो चाहिँ बनाना, केरा, केरा पनि मजाले फलेको रहेछ। यो चाहिँ हाम्रो बारी, मकैहरू, अदुवा पनि रहेछ। अदुवा त खोइ त सबै मरेको कि यस्तै हो यो?
उम्रिँदै उम्रिँदैन,
तर यो बेला हुनै बाँकी हो कि उम्री पर्ने होइन अब त
बेला उम्रिरहेको छ नि, कोही ठाउँ उम्रे छैन।
अदुवा।
यो मल हालेर
यो मकै हामीले रोपे हो कि कसले रोपे हो?
मकै मैले रोपेँ, मैले रोपेँ हो,
यो तपाईँले रोपे हो?
अहिले मल हालेर गोडेन।
हाम्रो ठुल्बा हामीलाई यहाँ अब गाउँ देखाउँदै हुनुहुन्छ। यहाँको सिल्टिम्बरको रुख थियो नि, कहाँ पुग्यो?
मरिहाल्यो, काटेँ के त।
कसले काटेको?
ए बुवाले नै मरेर दाउर काटे त।
मरेको? एउटाले मात्रै 3-4 वर्ष विदेश बसेर गाउँमा ए लम्बा लम्बा पात क्या है भनेर सोध्थ्यो, त्यस्तै सोध्नु अवस्था आउनु लागिसक्यो क्या मकैको पातलाई। भाइ साहब ए लम्बा लम्बा पात क्या है भन्थ्यो।
यस्तो मकै हुँदै हुँदैन थियो यहाँ पहिला,
तर पहिला अहिले मकै त धेरै सफ्रेको छ त, यति अग्लो यो कुन मकै हो?
त्यो यहीँको पुरानो मकै लगायो, घरकै ठुलो मकै।
ठुलो मकै। यसपालि त मकै तपाईँ घरमा त अट्ला छ।
या
यो सबै तपाईँले लगाएको अहिले?
सबै मैले हो,
ओहो, यो कोदा बिउ हो?
कहाँ रोप्ने हो?
यही बारीहरू नि।
खेत रोप्ने होला नि यहाँ।
त्यो त हुनु पऱ्यो नि, मरा
कोदो बिउ भर्खर उम्रिँदै रहेछ मसिनो। यो हाम्रो घडेरा पानी ट्याङ्की कुनामा पानी अहिले पो भरि छ ट्याङ्कीमा।
छ।
यो बाख्रा खोर, यो हाम्रो भैँसी बान्ने भैँसी थला, यो हाम्रो मलको रास राख्थ्यो। ए गाजा रुख कहाँबाट यहाँ आएको? ए हाम्रो आँपा रुख आँपको ए तलपट्टि हाँगा त काटिसकेको रहेछ त हो। यो चाहिँ कागती फलिरहेको रहेछ, हाँगाहरू छिङ्गल पनि रहेछ। यो तलको बेसार, यो कागती, सुन्तला, सुन्तला हेरौँ है त। यहाँ सुन्तला, यहाँ चाहिँ हाम्रो गाजा लास्टै कडा छ त है, यो त ओरिजिनल छ त। यो गाजा हाम्रो घरको झ्याल, हाम्रो लाक्कुरी बोटको हावा खानुपर्छ, चिसो हावा। जन्मेकै गाउँमा छु कसैले नि नदेख्ने निर्माया, म त्यस्तो ठाउँमा छु भन्थ्यो। यो हाम्रो घरको धारो, हामीले पानी खाने धारो, पानी आइरहेछ, पानी धारो। यो हाम्रो घर, यो आँगन, यहाँ छेउमा फुलको बोट थियो। ओ my God, यहाँ त के हो, पहिरो लडेको है के हो यस्तो? पुरै सिसी बच्चा भिरै भिड छ।
यहाँ त यो पहिरो लडाइ कि सबै काठले यस्तो भएको सबै? यो तलतिर यो काफल बोटहरू थियो, काफल बोट पनि सबै मासेछ। यहाँ त्यत्रो रुखहरू थियो त भाइ। यो भलाइ रुख अझै पनि रहेछ, भलाइबाट काटेर रहेनछ त, काटे उर्सिन्थ्यो होला नि भलाइ। यो रुख अझै बाँकी छ है।
काम नलाग्ने हो।
यहाँ त कस्तो डर लाग्दो छाँगाचुर भुइँ रहेछ त। यो यहाँको नास्पति बोट थियो खै,
नास्पति पनि यो छेउमा थियो, मरिसक्यो।
नास्पति गएछ।
ए आउँदा बाख्रालाई घाँस थियो, अहिले यो त्यस्तो छ।
यो त लाकुरी, यो लाकुरी त ठुलो थियो, के अरे भाँचिएको यो? यो त काटे होइन त,
त्यो अब हावाले भाँच्यो।
यत्रो ठुलो भएको थियो त लाकुरी बोट
माउरी त भएन, खै उडा देख्दैन अहिले।
छैन। अब हामी घरभित्र जाउँ, हाम्रो घर कस्तो भएछ। यो लाकुरी बोट, यो चौतारा बसेर कति हावा खान्थ्यो, कति बसिन्थ्यो
हाम्रो टोइलेट आगो लागि भइहाल्यो, अब पर जानु।
का। यो लाकुरी बोट, लाकुरी फुल फुल्न थालिसकेको रहेछ। यो हाम्रो घर, यो उताको अङ्कलको घर, यो हाम्रो पुरानो घर, पहिला हामी जन्मेको घर यो भयो, त्यसपछि बनाएको घर यो। हाम्रो मिटर बत्ती अझै छ, चाबी कहाँ यहाँ भुइँमा फ्यालेर छोडेको रहेछ। मिटर कति गएछ? 1669 38 17 23 मिटर नम्बर यो भयो। यो हाम्रो बाख्रा खोर थियो, बत्ती छ कि छैन? स्विच बत्ती रहेनछ। हेर हाम्रो घर त कस्तो भएछ बाबाई। आँगन घरभित्र जाउँ है त, हाम्रो घर कस्तो भएछ, गाउँको घर। चुकुली May I come in? जन्मेको हुर्केको घर सबै मैले गरेको हाउस वायरिङ। ओहो बत्ती बल्दै रहेछ है, हेर दर्शन गरेको बत्तीको। यो भित्र बाहिर बत्ती बल्दैछ, बाहिर बत्ती कता हो? बाहिरको बत्ती रहेनछ। मैले गरेको हाउस वायरिङ त्यति बेला, यो त 66 67 सालमा गरेको हाउस वायरिङ। एउटा भुइँमा त के हो, गोन्द्री ओछ्याएको ओछ्या ओछ्याइ त्यत्तिकै बनाएको थियो त। कुहिएछ। एउटा अम्खरा अझै बाँकी रहेछ घरभित्र। सोली रहेछ, सोली पनि जलेको रहेछ। हेर रक्सीको बोतल कसले ल्याएर खाएर राखेको। हाम्रो घरको चुलो, खाट, यतातिर के छ त खै। यही हो हाम्रो घर, जन्मेको हुर्केको घर। हामी चोटातिर जाउँ, कस्तो देखिन्छ। ओहो, यहाँ चाहिँ बत्ती सबै निकालेर रहेछ, बत्ती छैन रहेछ। हामीले स्कुल सानो हुँदाखेरि पढ्दाखेरि किताब राख्ने बुवाले बनाइदिएको ऱ्याक, लाइब्रेरी रुम। डस्टर पनि अझ रहेछ, यी डस्टर्स। यो बाहिर हेर्ने झ्याल, झ्यालबाट बाहिर हेरौँ त। ओहो कति मिठो हावा आएको ल। झ्यालबाट बाहिर पनि हेरियो, क्या सरर हावा चलेको छ, मिठो हावा आयो ल। हावा चाहिँ अलि उज्यालो देख्ने भयो। यो बाहिर यतापट्टि कोठा, कोठा खाली रहेछ, खाटहरू त्यत्तिकै रहेछ।
यो कोठा, यो हाम्रो दराज छ। दराज चाहिँ मलाई मम्मीले चाबी पठाइदिएको थियो। दराजमा के छ त? दराज खोलौँ है त। दराज खोल्यो, खोल्दैछ त के छ त? हो, दराजमा एउटा कसौडी रहेछ, अझै एउटा भात निकाल्ने भाँडो रहेछ। यो के हो? नुन हो। यो त मैले पहिला लिएर आएको थिएँ ओइल अझै रहेछ त। मेडिसिन ओइल कति बाँकी छ यो मेडिसिन ओइल? यो त खोलेकै रहेनछ त अझै। यो त डेट एक्सपायर भयो होला। 2018 2023 यसले काम गर्छ कि गर्दैन चेक गरौँ त। औषधि त चाहिँ काम गर्दै रहेछ है। एउटा झुल रहेछ, एउटा केबल तार रहेछ। के को यो तार? ओ my God, मेरो यो सामान अझै राख्दै रहेछ मम्मीले है। यो मैले स्कुल पढ्दाखेरि मैले चलाउने हिटिङ मेसिन, रेडियो घडीहरू बिग्रेको ठाउँमा मैले जलाएर तताउने हिटिङ मेसिन अझै पनि। My God, मम्मीले कति केयर गरेर राखेको रहेछ। हिटिङ मेसिन कहाँ पुग्यो होला भनेर यो अझै रहेछ हिटिङ मेसिन। अझै यसको अर्को पनि उ थियो, कहाँ पुगेर आएको नि? यहाँ रहेछ। यसको क्रिम, हिटिङ मेसिनमा लगाउने क्रिम यस्तो भएको रहेछ। कति जतन गरेर राख्दै रहेछ मम्मीले। बाई, यो चाहिँ मैले अब बन्द गरेँ होइन, यो यस्तै रहेछ। यो ताल्चा पनि हामीभन्दा सायद जेठो हुनुपर्छ यो ताल्चाहरू पनि, जमानाको ताल्चा। यतापट्टि हाम्रो रुम, यहाँनिर बत्ती स्विच थियो सबै मैले फिट गरेको, स्विच पनि छैन। खोपाभित्र रहेछ नि लाइट, यो लाइट फुल्यो, यो त अर्को लाइट होला। खोपी खाट, पानी परेर सबै घर भिजेरहेछ। एक दुई वर्ष घर नबसे घरको हालत त यस्तो भइसकेछ। टाढा सिसाहरू रहेछन्। पहिला पहिला हाम्रो रुम सजाउँदाखेरिको गोर्खापत्रहरू, दुर्घटनामा मृत्यु भन्दैछ। हार्दिक श्रद्धाञ्जली। कहिले कहिले हो कान्तिपुर? 2068 सालको रहेछ यो न्युज पेपर। 68 साल साउन 12 गते, अहिले 78, 10 11 वर्ष पुरानो। यहाँ औषधिहरू के के हो, यस्तो भएछ हाम्रो घर। हेलो, यहाँनिर मौरीको घर थियो। अस्ति मौरी निकाल्नु भयो अरे मम्मीले, अस्ति एक महिना अगाडि। अहिले त मौरीको ढक्कन पनि सबै खसेछ। ओहो, कमिला अलि लागेछ त, सबै रोटी कमिला रोटी कमिला छ त हौ। My God, ढक्कन ढाकिदिनु पर्यो। मौरी आएर बस्यो नि, खानु पाउँछ कि? कहाँबाट कमिला यस्तरी आएछ? अहिले नै मैले यो सफा गर्छु। भक भक। यो चाहिँ मेरो सानोमा हुँदाखेरि मैले स्कुल पढ्दाखेरिको क्यालकुलेटर यस्तो अवस्था भएछ। यो साइन्टिफिक क्यालकुलेटर, यो अर्को क्यालकुलेटर, यहाँनिर मैले पहिला पहिला रेडियोहरू बिग्रेको रेडियोहरू खोल्दै भत्काउँदै बनाउने गरेको रेडियोहरू अझ यो यस्तो रहेछ। यसको यो बाइन्ड मिलाउने यो थियो, यसले अन अफ गर्ने, यहाँबाट यसले भोल्युमको यस्तो सामानहरू अझैसम्म राख्दो रहेछ। यहाँ घडीको पनि छ। मैले सानो सानो बनाउने भत्काउने गरेको घडीहरू, रेडियो यो मैले कतिचोटि जलाउँदै, यो हिटिङ मेसिन अघि अझै त्यहाँ दराजमा अझै रहेछ। यो हिटिङ
यसरी
मेसिन अझै राख्दो रहेछ। मैले कति 8 कक्षा 9 कक्षा हुँदाखेरि ल्याएको, भनेपछि 63-64 सालतिरको
करिब 15 वर्ष अगाडिका सामान।
यो टर्च लाइटहरू।
बार्दली गइस, बार्दली
बार्दाले गएर सबै हेरेर आएको।
यो माउरी घरलाई चाहिँ कसरी
त्यो एउटा किला खोजेर त्यो घारलाई बाँध्नुपर्छ। यो अलार्म बज्ने घडी थियो, सबै भत्काएर राखेको थियो, तै पनि राख्दो रहेछ। यो बसिरहोस्, सामान कति जतन गरेर राखिदिनु भएको रहेछ है। यो भयो। यसमा अझै के छ? यसमा ब्याट्रीहरू रहेछ। यो ब्याट्रीहरू बज्ने
बत्ती पनि बाल्यो कि बाहिर?
बत्ती त्यहाँ एउटा मात्रै रहेछ। यो मौरी,
यहाँ एउटा बल्छ, तल भान्सामा एउटा बल्छ।
यो हाम्रो बुइगलको भकारी रहेछ अझै एउटा। यो के गर्ने ढोका? यो कसको झोलुङ हो? कसले बनाएको? बाले बुनेको? कति ठुलो रहेछ त नि झोलुङ त। दराज खोलेर हेरेको अघि मैले। यो बुइगल, यो हाम्रो घर। यहाँनिर एउटा किला ठोकेर यसलाई चाहिँ घरलाई छोपिदिनु पायो भने त मौरी आएर बस्थ्यो होला। कहाँ? खोइ त्यो खोपामा एउटा बत्ती थियो, कुन हो? म यहाँ यतापट्टि अर्को रुम छ, यो रुममा म देखाउनु गइरहेको छु। अहिले त कसो यो कपडाहरू यसरी फालेर रहेछ, पानी परे भित्ताभरि यो
बत्ती बन्दै झिकेर
खोइ त्यहाँ खोपामा एउटा बत्ती छ, हेर्नु त बल्यो।
यहीँ बलिथ्यो।
यो हाम्रो डेली, हाम्रो सानो हुँदाखेरि हाम्रो मम्मीले सबै कुरो लुकाएर राख्ने दराज, हाम्रो सानो छँदा दराज। यो डेली अझै पनि जस्ता तस्तै रहेछ त है।
64 सालको चुनावको काङ्ग्रेसको झन्डा नै हो यहाँ आज।
डेलीभित्र कपडा के के कपडा त त्यही फैलिरहेको रहेछ। तर यो डोली त हामीभन्दा नि जेठो छ हो, 20-25 वर्ष भयो होइन। अहिले यस्तो सामान पाउन कहाँ सक्नु? पहिला ठ्याक्क यो त एकदम लोप भइसकेको हो यिनीहरू सामान, अहिले गाउँमा देख्न सकिँदैन यो भनेको धेरै छ।
यहाँ हुँदाखेरि
यो डेली माथिबाट यसको ढोका कभर लगाउने डेली भयो, यसमा लाइक कभर लगाउने। त्यसपछि पहिला सानोमा मम्मीहरूले यहाँबाट ताल चलाउँथे, कसैले चलाउन नसक्ने हिसाब राख्थ्यो। यो डालो, यो पनि बुवाले बुन्नुभएको सानो डालो,
डेली होला।
डेली नै बुवाले बुनेको।
यो के भयो? खोप खोप।
भान्सा सुधार होइन, स्वच्छ समाज। यो चौतारामा हावा, शीतल हावा दिइरहेको छ, हावा आइरहेको छ। पारीको खरेन्टा डाँडा हेर्न सक्नुहुन्छ, खरेन्टार, यो खरेन्टार भयो। यो गाउँ पारी देखेको मानेथोक, मानेथोकभन्दा पारी देख्दैछ आप्रा बाहुन बेसी, तल तादी खोला र दोर्खुको दोबार, यो माथि नर्जा डाँडा भयो। यो देखिरहेको सेतो हाई स्टेसन टावर, विद्युत लाइन क्षमताको।
ल यही हाम्रो चाहिँ गाउँको घर, जन्मेको हुर्केको गाउँ घर अहिले यस्तो भएछ। आँगनहरू, धारामा चिसो पानी कल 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 बगिरहेछ, 24 घन्टा पानी आउँछ। हावा यस्तो शीतल हावा आइरहेछ, 24 घन्टा यत्तिकै हावा, स्वच्छ हावा आउँछ। त्योभन्दा अन्त कहाँ पाइन्छ र स्वर्गीय आनन्द भनेको। हावा चलिरहेछ सरर। यो पाखातिर चाहिँ अहिले सबै रुख बिरुवा काटेर रहेछ। गोलो लाकुरी रुख थियो, लाकुरी रुख भाँचिएछ। पारी सडकहरू छन्, तलतिर खेतहरू, यहाँ तल गहिरामा अझै पनि खेती हुँदैछ, धान खेत, तल धानको ब्याड बिउ राखेको रहेछ, देख्न सक्नुहुन्छ। यही हो हाम्रो गाउँ। 3-3.5 वर्षपछि आज गाउँमा आइपुग्दाखेरि गाउँ यस्तो भइसकेछ। पहिला यहीँ बसेको गाउँ। म अझै यता पर अर्को हाम्रो अङ्कलको घरहरू पनि देखाउन गइरहेको छु। यता लाकुरी रुख भयो। सबैजना सोहो काट्ने भए, गाउँका घरहरू सबैले बिर्सिए। र यस्तो घर थियो। यहाँ कुनामा अङ्गेरी फलिरहेको रहेछ। यहाँ अङ्कलहरूको मिटर लाइन, यहाँ घर, यहाँ एउटा बिजुली पोल यता छ। यस्तो राम्रो घर बनाएको थियो, घरहरू थियो, अहिले यहाँ बस्ने कोही छैन। यता टोयलेट बाथरुम, यता किचन घर हो, मान्छे बस्ने उता थियो। यहाँ अगाडिको नास्पतिको रुख, नास्पति फल्न थालिसकेको रहेछ हो। कति देखिँदै देखिँदैन, देखिँदो रहेछ हल्का हल्का। ए नास्पति बारी, माथि बारीतिर पनि लिएर जान्छु म। यो माथि सबै सुन्तला बोटहरू, सुन्तला पहिला कति फलेको थियो, कति बेचेको थियो। सुन्तला अहिले खासै त्यति राम्रो चाहिँ रहेनछ। घरहरू यस्तो छ। यहाँ कुनामा सिलाम अझै टन्नै, ओहो सिलाम कस्तो मजा रहेछ हौ। सिलामको अचार, भेन्टा, यहाँ भेन्टा बोट ठुलो रहेछ दाइ, फल्न थालेको रहेछ अलिअलि भेन्टा। अझै हामी जन्मेको घर हेर्दै त बाँकी छ त, यो भित्र हामी जन्मेको घर, पुरानो घर। घरले धान्छै धान्दैन, घरभित्र जानु पर्यो। बसेको घुर्याङ, हाम्रो यो बुइगोल, ए हाम्रो जन्मेको हुर्केको घर यो। बुवाले काम गर्ने सामान यत्तिकै रहेछ है। यो बुइगोल, हामी हुर्केको बसेको घर। हाम्रो सानो छँदा फेरि पहिलाको चुलो यो, नाङ्लाहरू त्यत्तिकै रहेछ। बत्ती कता हो, यहाँबाट तल लग्यो बत्ती। हामी जन्मेको घर पनि हेरियो। क्या दिएको फोटो खिच्नु पऱ्यो ल। मेलोडी प्ले हुँदै रहेछ।
मिनट भयो टढेर परेको।
ओके, आजलाई पहिलो भाग यति नै। अनि दोस्रो भागमा चाहिँ पुर्खौली जग्गा जमिनहरूलाई समेटेर भिडियो बनाएको छु, त्यो पनि चाँडै नै अपलोड गर्नेछु। सो त्यतिन्जेललाई मलाई पनि बिदा दिनुहोला। नमस्कार।